त्यो निष्ठाका साथ उभ्ने, नझुक्ने, पैसाको अगाडि राल नकाड्ने, सुख र सुविधादेखि पर बस्ने, मेरो साथीलाई मलाई भन्दा बढी सुविधा होस् भनेर प्रतिस्पर्धा हुने पार्टी बनाउनु पर्यो। कसरी हुन्छ मेरो साथीको खुट्टा तानेर म चाहिँ मेयर हुनु पा भनेर प्रतिस्पर्धा गरेपछि त काङ्ग्रेस नै हुनु नि, कम्युनिस्ट नै हुनु नि, किन श्रम संस्कृति पार्टी हुनु? कमसेकम हामीले यस्तो प्रकारको विधि र प्रणाली बनाएर हामी जान सक्यौँ भने कसैले पनि एकचोटि हामीलाई रोक्नु सक्ने छैन। र सम्भावना पनि छ। पानी जहाजको साथी पानी हो, डुङ्गा पुवाल पऱ्यो भने चाहिँ सबै एउटै डुङ्गामा तल। यसको पनि राम्रो कथा थियो, समय छैन। अब हामी त्यस कारणले जित्छौँ। त्यसले मात्रै आकाश छुन्छ जसले धरती टेकेको छ। हामीले धरती टेक्नु पर्यो। धरती नै नटेकी आकाश छुनु खोज्ने शक्तिहरू त हावामै बिलायो नि। धरती टेकेको शक्ति भनेको हामी माटोको सुगन्धसहित हाम्रो पार्टीको नाम र चुनाव चिन्हमा दर्शन छ। तर थान कपडा जस्तो बेरेर हिँडेर चाहिँ फेरि हुँदैन, त्यसलाई राम्रो सिलाएर लाउनु पर्दछ। जे बनाएर लाउँ त्यो हुन्छ, तर सूचीकाट राम्रो चाहियो। अब अस्ति एउटा गाउँमा जाँदै थिएँ, पानी पर्दै थियो, मलाई भेट्नुको निम्ति कुरिरहेको रहेछ श्रमदाताहरू। सेतो भेष लगाएको हर्क साम्पाङको फोटो, पानीमा प्लास्टिक पनि छैन। मैले यसो हेरेँ अनुहार, उनीहरूलाई टिकट पनि चाहिएको छैन, भरे बेलुका खाने पनि छ कि छैन, बास के छ थाहै भएन, तर पनि श्रम संस्कृति पार्टीमा लागेको छ। उनीहरूको सपनालाई के गर्ने? सडकमै छोडेर श्रम संस्कृति पार्टी पनि हिँड्ने हो? खोला तरो लौरो बिर्सो, यो चाहिँ गर्नु हुँदैन। तिनीहरूको सपनालाई संस्थागत रूपले कार्यक्रम बनाएर, विधिमा जोडेर, नीति बनाएर हामीले लानुपर्छ। यो श्रम संस्कृति पार्टी भनेको श्रम गर्ने साथीहरूले पसिना बगाएर ठडाएको झन्डा हो, यसलाई हाल्नु दिनु हुँदैन। तर श्रम हामीले गर्ने यति श्रम मात्रै होइन, हवाईजहाज उडाउनेलाई पनि श्रमिक भनौँ, रकेट उडाउनेलाई पनि, डाक्टर इन्जिनियरलाई पनि, सबैलाई श्रमिक भनेर लैजाउँ। तर हृदयको आँखा चाहिँ, झ्याल चाहिँ आँखा हो भने चाहिँ श्रम संस्कृति पार्टीको आँखा चाहिँ या आकर्षण चाहिँ श्रम नै हो, यसलाई छोड्नु हुँदैन। यहीद्वारा मात्रै हामी गर्न सक्छौँ। यसलाई सरकार जोडौँ, नीति जोडौँ, प्रवृत्ति जोडौँ, सारा कुरा जोडेर लैजाउँ, अनि हामी शक्तिशाली हुन्छौँ। नेपालीपनको, नेपाली सापेक्षी आज शक्तिशाली पार्टी हुन्छौँ। त्यस कारणले हामीले गरौँ। अब मैले त्यो श्रमिकहरूलाई, त्यो श्रमदाताहरूलाई हेरेर मेरो मनमा नयाँ कुरा आइराखेको छ। अब यो कुरा भयो भने मात्रै म मुख्यमन्त्रीको क्यान्डिडेट हुने नत्र नहुने। पार्टीले मान्नु पर्यो। पहिला म चाहिँ मुख्यमन्त्री भएर झन्डा हल्लाउने, श्रमदाता चाहिँ भेष लाएर फेरि त्यही काम मात्रै गरिराख्ने त किन? पहिला यसको रणनीति बनाऊ, कार्यक्रम बनाऊ। मैले सोचेँ, त्यहाँ पनि म सोचिराखेको छु, धेरै कुरा मैले सोचिसकेँ, शिक्षामा, स्वास्थ्यमा, सारा कुरामा सोच्दैछु। यसको निम्ति त पार्टीभित्र बहस छलफल गरेर हामीले यसको निष्कर्ष निकाल्नुपर्छ। हावामा गएर मुख्यमन्त्री भए भोलिदेखि झन्डा पनि छ, डन्डा पनि छ, सलामी गुलामी जम्मै छ भनेर त्यो पहिल्यै भइसकियो क्या। जस्तो कि हाम्रो देशमा अब निर्वाचनमा हामीले यो गर्यौँ भने सङ्गठन यति भयो भने भत्तै जाइहाल्छ क्या, सबै जाम भएर बसेको छ, ट्राफिक लाइट पहेँलो बलेको छ, रातो बल्न लागेको छ। अब त्यो निलो बल्ने बित्तिकै स्वाट्टै जानेवाला छ हाम्रो पार्टी, तर हामीले त्यो निलो बत्ती बाल्नुपर्छ।
सङ्गठन पनि हामी गर्दै जाउँ, नीतिले पनि हामीले प्रकाश दिउँ, विचारले पनि। 753वटा स्थानीय सरकार नेपालमा छ, स्थानीय सरकार जसले करोडौँ पैसा चलाउँछ। त्यो 753 वटाको हामीले 30% मात्रै जित्यौँ भने 115-16वटा, 215-16वटा सिटहरू हामी जित्छौँ। ल मानिलिउँ 25% जित्यौँ भने 200 सिट जित्यो। 200 सिट हामीले स्थानीय निर्वाचनमा जित्यौँ भने ती श्रमदाताहरूलाई जस्तैलाई अरूलाई पनि उहाँहरूलाई पनि हामीले कृषि सेनामा भर्ती गरौँ। सरकारी सेनामा कृषि सेना नाम के भन्ने, पुलिस भन्ने कि सेना भन्ने कि मौरी भन्ने कि झिँगा चाहिँ नभन्ने, कृषि मौरी भने पनि भयो। नाम छुट्याउँ, पार्टीले छलफल गरेर जुटाउँ। त्यसपछि एउटा स्थानीय तहमा 100 मान्छे भर्ना गर्ने हो भने श्रम सेना 200वटा सरकारमा हाम्रो 20,000 सेना हुन्छ। 20,000 छोस् त हामीलाई जनकपुरमा, त्यसपछि के हुन्छ? उदाहरण, ऊ सरकारी ड्रेस लगाएर उत्पादनको काम गर्छ। अनि प्रदेश सरकारले मानिलिउँ 3टा मात्रै हामीले जितियो भने एउटा प्रदेश सरकारले 5,000 थपिदिन्छ सेना, त्यस्तै त्यही 15,000 हुन्छ, 15 र 20 35,000 हाम्रो नियमित सेना हुन्छ उत्पादन गर्ने। त्यसले उत्पादन गर्छ, लड्दैन लडाइँ, सरकारी ड्रेस लाउँछ, तलब खान्छ, उत्पादनमा जान्छ र हाम्रो भेष लाउने शैक्षिक तपाईँको चाहिँ श्रमदाता पार्टी पनि त्यहाँ जोडिन्छ। सम्झिनुहोस् त एकचोटि 40-35 हजार सेनाले एकैचोटि एउटा पहाडमा काम गर्दै गरेको दृश्य दिएको भने कसको मुटु काम्दैन भन्नुहोस् त? एउटै खालको ड्रेस लगाएर एकातिर हामी यसरी सामूहिक उत्पादन गर्छौँ कम्पनी मार्फत, अर्कोतिर जनताले उत्पादन गरेको वस्तु घरमै गएर त्यो श्रमदाताले किनिदिन्छ। एउटा भाले पनि किन्छ, दुईटा खसी पनि किन्छ, त्यहाँ सरकारले डाक्टर पनि खसी र कुखुराको पठाउँछ, कृषिको पनि डाक्टर पठाउँछ। जति उनीहरूले घरमा उत्पादन गरेर त्यही गएर हाम्रो सरकारले किनिदिन्छ र बजारमा पुऱ्याउँछ, प्रशोधन गर्छ, बजारमा पुऱ्याउँछ, बिचौलियाको पनि अन्त हुन्छ, ब्रान्डिङ गर्छ, बजारीकरण गर्छ, प्रशोधन गर्छ सबै श्रमदाताले या श्रम सेनाले। त्यसपछि यो देशबाट भूकम्प जानेछ संसारमा, अनि त्यसपछि चाहिँ साँच्चै हाम्रो हर्कपात हुनेछ। साँच्चै श्रम संस्कृति पार्टीको झन्डा संसारमा हल्लिनेछ। तपाईँ भन्नुहोस् न, कृषि प्रधान देशमा 18 खर्ब 4 अर्बको सामान आएछ गत वर्ष। हाम्रोदेखि गएछ 202 खरब 77 अर्बको। कति रहेछ घाटा, व्यापार घाटा। अब भयो हाम्रो चाहिँ देश कृषि प्रधान, फेरि लाजै मर्दो कृषि प्रधान देश। हामीले सबै चिज उत्पादन नगरौँ। आजको दुनियाँमा यस्तो दुनियाँ भयो प्रविधिले, यो शरीर जस्तै दुनियाँ भयो, खुट्टामा खुट्टा टाउकोले थाहा पाउँछ। हिजोको दुनियाँ आफै आफै आइसोलेसनमा बाँचेका थिए। काठमाडौँको मान्छे धादिङको कसरी बाँचेको छ थाहै थिएन, धादिङको मान्छे भोजपुरको मान्छे कसरी बाँचेको थाहै थिएन, भेटै हुन्थेन। आज प्रविधिले अमेरिकामा घटेको घटना हाम्रो मोबाइलमा एक एक सेकेन्डमा आउँछ। इन्टरकनेक्सन छ संसार। आज हाम्रो देशमा के फल्छ त्यो पहिचान गरौँ। अङ्गुर मात्रै फलाएर देश धनी भयो, गाई मात्रै पालेर देश धनी भएको छ, भेडा मात्रै पालेर देश धनी भएको छ। हामीले चाहिँ जम्मै गर्नुपर्ने, एउटा कुखुरा माउपोथी पनि पाल्नुपर्ने, एउटा खसी पनि पाल्नुपर्ने, एक हल गोरु पनि पाल्नुपर्ने, भैँसी पनि पाल्नुपर्ने, प्याज पनि रोप्नुपर्ने, लसुन पनि रोप्नुपर्ने, इस्कुस पनि रोप्नुपर्ने, तोरी पनि छर्नुपर्ने, धान कोदो मकै जौ जम्मै गरेर कसरी यो पृथ्वी ओह्राल्छ? जे फल्छ सबभन्दा समान त्यो गर्नु। हाम्रो श्रम संस्कृति पार्टीको सरकार बन्यो भने कोशी प्रदेशले आलु मात्रै फलाउने, 8 अरबको आलु विदेशबाट आउँदो रहेछ। विदेशी आलु नखाउँ भनेर विदेशीको मन नदुखाउने भन्ने स्वदेशी आलु खाउँ, स्वदेशी आलु खाउँ भन्ने। 4 अरबको त प्याज मात्रै आउँदो रहेछ। अदुवा, खोर्सानी, लसुन र बेसार 12 अरबको आउँदो रहेछ। ल, कोशीले आलु जिम्मा लिने, बागमतीले लसुन, प्याज, अदुवा, खोर्सानी जिम्मा लिने, मधेसले माछा जिम्मा लिने, 4 अरबको माछा आउँदो रहेछ, कर्णालीले तेलको जिम्मा लिने। अनि हाम्रो जस्तो पार्टी कुन हुन्छ र हाम्रो जस्तो विचार कुन हुन्छ? हामीलाई पत्याउँछ पनि, किनभने हाम्रो त अध्यक्ष नै बेलचा लिएर श्रममा जाने पार्टी हो नि त, हामीलाई पत्याउँछ। आजको यो हाम्रो आकर्षणलाई अझ बचाउँ। कहिले कहिले तलमाथि मुटुको इसिजी जस्तो हुँदैछ, भरिमाथि भरि तल, भरिमाथि भरि तल। हुन त यस्तै हुन्छ विकासको नियम, तर माथि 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 यसरी जानु पर्यो। स्ट्रेट भयो भने त मान्छे मर्छ नि त इसिजी गर्दा। तेर्सो धर्का आयो त मान्छे त डाक्टर यहीँ हुनुहुन्छ। बाहिर ढोकामा कुरुवा बस्छ, मुटुको इसिजी चाहिँ यसरी चल्छ क्या, तलमाथि तलमाथि हिमाल जस्तो, आराको दाँत जस्तो। डाक्टरले बिरामी ठिकै छ भन्छ। जब त्यो मुटुको इसिजी चाहिँ सट्ट तेर्सो हुन्छ, अलिक रातो बत्ती बल्छ, डाक्टरले आएर सरी भन्छ क्या, यो बचाउनु सकिनँ भनेको। यो सरीको अर्थ पनि कस्तो कस्तो हुँदो रहेछ क्या। सरी भन्दा अघि चाहिँ माफ पाउँ है भनेको हुन्छ, डाक्टरले सरी है भनेपछि बचाउनु सकिनँ भनेको हुन्छ क्या। भनेपछि यो आकर्षणलाई बढाउनु। किन यो आकर्षण बढ्यो भन्दा हामी सबैलाई थाहा छ हाम्रो कारण नै श्रम हो। शिक्षा आयोजना 10 वर्ष योजना आज 23 वर्ष भयो पुरा हुन छैन। एउटा मात्रै उदाहरण, 12 अर्ब 80 करोडको योजना आज 23 वर्षसम्म तपाईँको चाहिँ पुरा नहुँदा यसको समय थप्दै पैसा थप्दै लगेर 52 अरब 64 करोड पुरा कहाँ पुग्यो भन्नुहोस् त? राज्यले गरेको काम 23 वर्षमा 12 अरबमा सकिने 52 अरब हुँदा पनि पुग्दैन भने हाम्रो अध्यक्षको नेतृत्वमा त कसैले नसकेको 98 दिनमा त बोकाको पानी नै धरानमा लियो त। त्यस कारणले हामीप्रति विश्वास छ नि, त्यस कारणले हामीप्रति विश्वास, यो विश्वासलाई गुम्नु दिनु हुँदैन। तर कसले के गर्ने त्यो चाहिँ मिलाएर काम गर्ने। नाकले सास फेरौँ, मुखले खाउँ। अब खाने काम पनि नाकले गरियो भने त बर्बाद हुन्छ। कसको के योग्यता क्षमता हो त्यसलाई हामीले तपाईँको चाहिँ विश्वास गरेर जानुपर्छ। र के अरे हाम्रो अलिकति संस्कृतिको कुरा टुङ्गाइदिनु पर्यो। हाम्रो प्रकृति त हामी प्रकृति नै हो, प्रकृति जस्तै हामीले पार्टीको पनि संरचना बनाउनु पर्नेछ। अहस्तक्षेपकारी क्या, मुखमा एउटा व्यवहारमा गर्दा फेरि पत्याउँदैन, हामी पनि झोलै भिरेको जोगी जस्तो भन्छ। प्रकृतिमा कस्तो छ भने जुनले घामलाई हस्तक्षेप गर्दैन प्रकृति, यो शरीर हाम्रो प्रकृति हो, मुटुले फोक्सोमाथि हस्तक्षेप गर्दैन, मृगौलाले मुटुमाथि हस्तक्षेप गर्दैन, आफै आफै चल्छ, आफ्नै सहअस्तित्व छ र स्वस्थ शरीर छ। यस्तै हामीले देशको पनि संरचना बनाउँछ, पार्टीको पनि। संस्कृति भनेको कुरा पुरानो सडै गरेको संस्कृतिलाई बचाउने कुरा होइन, यो गलत कुरा हो। नयाँ संस्कृति निर्माण गर्ने, संस्कृतिको जन्म सभ्यता निर्माण गर्दै जाने हो। आज जस्तै श्रम संस्कृति पार्टीले नयाँ संस्कृति बसाएको छ, तपाईँलाई थाहा छ? जीवन्त अभ्यास त छ यहाँ। काङ्ग्रेसले 70 वर्षको जीवनमा जय नेपाल है भन्ने संस्कृति बसाए, जय नेपाल। कम्युनिस्टहरूले 100 वर्षको जीवनमा लाल सलाम लाल सलाम भन्ने ल्यायो। हाम्रो 5-6 महिनामा जय माटो भन्ने आयो। झनै झनै कम्युनिस्ट जस्तै छ है, फेरि यस्तो छ है जय माटो। काङ्ग्रेसले आफ्नो नेतालाई दाई भन्छ, कम्युनिस्टले आफ्नो साथीलाई कामरेड भन्छ, यो पार्टीले आफ्नो साथीलाई श्रमदाता भन्छ। संस्कृति त नयाँ बसाइसक्यौँ त हामीले।
यसको निरन्तरता दिनु पर्यो हामीले। प्रवृत्ति पनि नयाँ नयाँ प्रवृत्तिमा हामी जानु पर्यो। संस्कृति हामी फेरि नयाँ संस्कृतिको कुरा गरिरहेका छौँ, हामी पुरानो संस्कृतिलाई निरन्तरता दिँदैछौँ क्या, पुरानो संस्कृतिलाई। मैले मन्त्री हुँदाखेरि खादा माला नलाउने भनेर घोषणा गरेँ, जम्मै मान्छे रिसायो, बल्ल बल्ल एउटा मन्त्री बनाएको, खादा माला पनि नलाउने, नापिने। अनि त्यसपछि 2 दिनपछि ल आउनु, खादा माला नल्याउनु, खादा माला किन्ने पैसा चाहिँ त्यो बाकसमा राख्ने, एउटा बाकस राखेको, बाकसमा राखेको त हेर्नुहोस् पैसा त 7 दिनमा त 7 लाख भएछ, 7,00,434 रुपियाँ भएछ। मैले पहिला मन्त्रीहरूले देखेको थिएँ, 5000को फुल लिएर टक्राउने, यसो थापो फोटो खिच्यो, उता मिल्काइदियो, अर्थ भयो त त्यो। अनि 7,00,434 रुपियाँ पैसा जम्मा भएछ 7 दिनमा। एउटा मन्त्रीले 7 दिनमा 7 लाखको खादा लगाउँछ भने देशमा मन्त्री कतिवटा छ, सांसद कति छ, प्रदेशमा पनि मन्त्री छ, वडा अध्यक्षसम्मले लगाउँछ, सेना प्रहरी न्याय क्षेत्रका सबै मान्छेले लगाउँछ, सरुवा बढुवाले। अनि फुल चाहिँ कहाँबाट आउँछ? फुल र खादा चाहिँ एक वर्षमा बाहिरबाट 4 अरबको आउँछ, 4 अरबको। अनि हामी देशभक्ति कुरा गर्ने, देशभक्ति संस्कृतिको कुरा गर्ने, फेरि त खादा र माला लगाएर विदेशबाट लिएर फेरि त पुरानै संस्कृतिको निरन्तरता दिने चाहिँ नगरौँ। हाम्रो अध्यक्ष पनि लाउनु मान्नुहुन्न, म त लाउँदै लाउँदैन। यो भनेको संस्कृतिको अपहेलना गरेको होइन, विकृति आयो। मधेसमा त हेर्नुहोस् गयो भने 500 केजीको माला लगाइदियो अरे भनेर समाचार आउँछ। 52 केजीको एउटा लिखुरेलाई 500 केजीको माला लगाइदिएपछि के हुन्छ हाल? त्यो माला बनाउँदा श्रम शक्ति र सम्पत्ति कतिखेर गयो, फुल बाहिरबाट आएको छ, अनि माला लगाइदिएर तपाईँको समाचार बनाउने। अनि 500 केजीको माला लगाएर यसरी मञ्चमा बसेपछि त त्यो नेता त मान्छे होइन भगवान जस्तो अनुभूति गर्ने क्या। अनि भगवान र मान्छेको भेट हुन्छ? नेता बिग्रेको जनताले हो, आफ्नो नेता आफै बिगार्ने अहिले सरापेर हुन्छ। गेट बनाउने क्या, 10 लाखको गेट अरे नेता आउने, त्यो 10 लाखको गेटले 10 जनालाई एक एक लाखमा गाई किनिदिएको भए, भैँसी किनिदिएको भए 10 जनाको जीवन टर्थेन। खसी काट्ने, हेलिकप्टर ल्याउने, मक्ख नेता हेलिकप्टर हेर्नु आउँछ जनता, मलाई पो हेर्नु आएको रहेछ भन्छ क्या। गाउँमा त हेलिकप्टर हेर्नु आउँछ, ओहो ठिकठाकै रहेछ, खसीको मासु र भात खाँदो रहेछ, खाजा दही चिउरा खुवाउँदो रहेछ, त्यो पनि एक राति दही, जीवन त गजब रहेछ भन्छ नि, टोटोमा जान्छ नेता। अनि त्यसले जनताको सेवा गर्छ त। आज पनि गाउँको दूरदराजमा जानुहोस्, जुत्ता लगाउनु जान्दैन मान्छे। आज पनि गाउँको दूरदराजमा जानुहोस्, उसले ओढ्ने सियो पाउनु सकिँदैन। त्यो जनताको स्थिति देखेपछि पो नीति बन्छ त। नेता बिगार्ने त जनतै हो। यो विकृति भयो। जस्तो यो कार्यक्रम हुने हुँदा अब हामीले यो पनि गर्न सकिन्छ, यो खादा माला अतिथि सत्कारलाई कटाएर के गर्न भन्दा यहाँ त सुकुम्बासीहरू खानु नपाइराखेको होला। एकजना राम्रो टोलबाट ती गरिब मान्छेलाई लिएर यो सबै हाम्रो खादा मालाको पैसा 5000 जति बनाएर उसलाई एक बोरा चामल, एक प्याकेट नुन, एक प्याकेट चिनी, एक प्याकेट तेल, ल है आज हाम्रो कार्यक्रम तपाईँलाई सम्मान गरियो भनेर उसलाई सम्मान गरी पठायो भने त जिन्दगीभरि बिर्सिँदैन त हामीलाई। अनि मैले खादा यति लगाएर के पाउँछु, न म बढ्छु सुदन किराँतीको सुदन किराँती। त नयाँ संस्कृतिको निर्माण गर्ने बाटोमा जाउँ, रचनात्मक ढङ्गले, कुनै हस्तक्षेपकारी निर्देशन पनि होइन। हामी रचनात्मक पुरानै संस्कृतिलाई निरन्तरता दिने बाटोमा हामी नजाउँ। र अब मैले त सकेँ, अब प्रशिक्षण हो नि त यो, प्रशिक्षण भन्नुभएपछि एकछिन प्रशिक्षण गरेको है। अब दुईटैको सरकार आयो भनेर छक्क परिएको थियो, हाम्रो अध्यक्षले छक्क गरे भन्छ नि।
यताबाट अर्ना आएछ अरे, यताबाट बाघ आएछ अरे क्या। बाघ र अर्ना झम्का भेट भएको त दुईजनै छक्क परेछ अरे क्या। बाघले कहिले अर्ना नहेरेको रहेछ अरे। अनि बाघ त सिकारी पछि हटेछ अरे क्या, चार पाइला पछाडि हटेर हेरेछ अरे क्या, के हो यो यस्तो अचम्मको भनेर। अब भाग्नु पर्यो, ऊ पनि डरायो क्या। अनि अर्ना चाहिँ उभिएर उभिएर हेरिरह्यो। अनि बाघले हेर्दै थियो हेर्दै थियो, बाघ भाग्ने तरिका त अर्नाले त घाँस पो खायो। घाँस खाएको देखेर त बाघले ए यो त शाकाहारी पो रहेछ, मेरै खाजा पो रहेछ भनेर झ्याम्मै मारिहालेछ अरे। दुईटै बहुमतले पनि घाँस खाइसक्यो क्या। अब जनताले भोट फिर्ता माग्नेवाला छ, फिर्ता माग्ने। अबको चुनावमा हामी भन्दै जाउँ, हामी प्रदेश बनाउँछौँ र देश बनाउँछौँ। माथिको सरकार यसैले चलाओस् 5 वर्ष अघि भनियो के कारणले, त्यो कारणले तर सच्चिएन। तर प्रदेश सरकार अब पुरानोलाई नदिउँ, 40 वर्ष चलायो। अब नयाँ श्रम संस्कृति पार्टीलाई प्रदेश सरकार र स्थानीय सरकार दिनुहोस् हजुर भन्दै जनताकोमा जाउँ। उसैलाई दिइयो भने ऊ अझै तानाशाह हुन्छ, कसैलाई टेर्दैन उसले, कसैलाई आँखा झिम्काउन दिँदैन, सास फेर्न दिँदैन। त्यसकारण हामीलाई चाहियो हामी श्रम गरेर, श्रम थपेर, सिर्जना थपेर यो देश बनाउँछौँ भनेर देशभरि हामी जाउँ र पुरानो साथी, पुरानो पार्टीमा काम गर्ने राम्रा मान्छेहरूलाई पनि अपिल गरौँ, अब त कति भयो, आउनुहोस् हाम्रो पार्टीमा। तपाईँ जस्तो सूचीकारहरू हाम्रो पार्टीमा चाहिएको छ। कहिले कम्युनिस्टको झन्डा, कहिले काङ्ग्रेसको झन्डा, कहिले रुखमा भोट, कहिले सूर्यमा भोट, कहिले हँसिया हथौडामा मारेको धेरै वर्ष भयो। अब छोडिदिउँ, यो धर्म होइन, आउनुहोस् भनेर अपिल गर्दै जाउँ। आजको यो बैठकले तपाईँहरूको जिम्मेवारी, चाहना, रुचि र आवश्यकता अनुसार पक्का पनि विभाजन हुनेछ र आउँदो बैठक योभन्दा पनि भव्य, योभन्दा पनि शानदार, अर्को उचाइमा, अर्को जोस र अर्को जागरसहित आँखामा सपना, मनमा उत्साह बोकेर भेट्नेछौँ। जय श्रमदान। सक्यो।
यो हाम्रो कार्यक्रमलाई उहाँद्वारा प्रस्तुत गरिएका वाणीद्वारा हामीले एउटा शोभा बढाएको महसुस गरेका छौँ। बागमती प्रदेशको यो दोस्रो पूर्ण बैठक अब दोस्रो चरणमा हुँदैछ। यसलाई आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले आफ्ना वाणी राखिदिएर शोभा, अत्यधिक शोभा बढाई हामीलाई उत्साह र उमङ्ग थपिदिएकोमा उहाँप्रति बागमती प्रदेश पुनः आभार व्यक्त गर्दछ।
पालिकाले त्यसपछि के गर्छ त, पालिकाको मेम्बर जति चाहिँ सबै सदस्यहरू वडा भेला गर्नुतिर लाग्छ। अब हाम्रो यो बागमती प्रदेशमा वडा मात्रै 1346वटा वडा छ। अब हामीले के गर्नु पर्यो त भने त्यो गर्ने भनेको के भनेदेखि हामी ठिक छ, अर्को एकछिनपछि पनि हामी यो विषयमा चाहिँ भलाकुसारी गर्ने नै छौँ। तैपनि मैले तपाईँहरूलाई तयारी हुनको लागि के विषय रहेछ त भन्नको लागि चाहिँ बुझाउनको लागि मैले यो गरेको। यो यसरी माथिबाट स्टेप हुँदै हामीले त्यसरी निर्देशन भयो भने पनि हामी कसरी जान्छौँ त? अब चुनाव नजिकिँदैछ, 84 त आउँदैछ। हाम्रो चाहिँ मैले भने चाहिँ के हो भनेदेखि एउटा उद्देश्य यसरी हामीले बनाउनु पर्यो कि जब वडाले वडासम्म वडा भेला वडाको चाहिँ सङ्गठन बनिसक्छ भएपछि त्यो वडामा आउने 84मा वडा अध्यक्ष को उठ्ने, त्यो पनि हामीले चाहिँ उसको नाम लिस्ट लिएर आउने। त्यसमा त वडा अध्यक्षसम्मको गरौँ है, हामी वडा सदस्यसम्म नजाउँ। अहिले वडा अध्यक्षको नाम लेख्ने। अब त्यसपछि पालिकामा आउँछ, पालिकामा मेयर को उठ्ने, उपमेयर को उठ्ने, त्यसपछि प्रदेश को जाने, यो सबै लिस्ट बनाएर चाहिँ जिल्लाले निर्देशन दिनुहोस् पालिकालाई, पालिकाले वडाको लिएर आउँछ, वडाको ल्याइसकेपछि त्यहाँबाट जिल्लालाई पुर्याउँछ, जिल्लाले प्रदेश, प्रदेश हुँदै केन्द्र पुग्छ यो। र मैले यो कुरा चाहिँ अहिले नै निर्धारित गरौँ भनेर किन भनेको भनेदेखि चुनाव आउनु त अझै 7-8 महिना 10 महिना त छ बाँकी।
मानिलिउँ एकजना रामबहादुरलाई चाहिँ वडा अध्यक्ष उठाउने कन्फर्म भयो भनेपछि यो 7-8 महिना त्यो रामबहादुरले चाहिँ खुब मेहनत गरेको हुन्छ, खुबै मेहनत गरेको हुन्छ उहाँले 8 महिना, किनकि टाइम पाए नि, त्यो खुब मेहनत गरिरहेको हुन्छ। र उहाँले मेहनत गर्दा गर्दै पनि उहाँलाई सबै थाहा भइसकेको हुन्छ कि हार्छ कि जस्तो भनेर उसले डाटा कलेक्सन पनि गर्छ, ऊ जित्ने पक्का हुन्छ। त्यति भएपछि हाम्रो जित पक्का हुन्छ। हाम्रो त के हुन्छ भने भोलि पर्सि गएर जब चुनावको बेलामा टिकट दिइन्छ, समय छोटो हुन्छ, अनि उहाँले भनेको ठाउँमा घुम्नु पनि भ्याउनुहुन्न, त्यो भइसकेपछि हाम्रो पार्टीले हार्छ, हामी पछि पर्छौँ। जस्तै योभन्दा अगाडि फागुन 21 गतेको चुनावमा चाहिँ म आफै उम्मेदवार थिएँ, मेरो भागमा 41वटा वडा परेको थियो। त्यो 41वटा वडामा त्यो 1.5 महिनाभित्रमा मैले 21वटा वडा पनि पुग्नु भ्याएन, त्यो अवस्था थियो। र हामीले यो चाहिँ किन यसरी योजना ल्याएको त भन्दाखेरि जुन अघि मैले भने एउटा 10 नम्बर वडामा एउटा रामबहादुर उठ्दैछ, उहाँले भोलि अन्तिम घडीमा चाहिँ सक्नुहुन्न, उहाँले जित्नुहुन्न होला जस्तो लाग्यो भने हामीले त्यो ठाउँमा अर्को रिप्लेस गर्नु पाइयो, अर्को मान्छेलाई राख्नु पाइयो, योग्य मान्छे राख्नु पाइयो। त्यसरी हामी अगाडि बढ्ने हो। यही विषयमा चाहिँ तपाईँहरू जिल्लाका साथीहरूले चाहिँ मैले भन्नु खोजेको चाहिँ त्यो पनि हो एउटा। अर्को तपाईँहरूको जिल्लामा कुन कुन कुनामा चाहिँ पार्टी चाहिँ सङ्गठन भएको छैन, हुनु गाह्रो भएको छ, के कारणले हो, केही साथीहरू परदेशमा आउनु चाहिरहनु भएको छ भने उहाँहरूलाई पनि ल्याउने र त्यसरी चाहिँ हामीले अब एकदमै छिटोभन्दा छिटो सङ्गठन बढाउनुपर्छ। यो विषयमा, यो सन्दर्भमा पनि समय रहन्छ हामीलाई, लगभग 1.5-2 महिना जति हामी राखौँला। यो विषयमा अहिले पछि हामी छलफल गरौँला र हाम्रो प्रदेशको यो बागमती प्रदेशको साथीहरू र जिल्लाको साथीहरू चाहिँ कोही पनि नगइदिनु होला। र हामीले अब हामी के गर्छौँ भने हाम्रो पाहुनाहरूलाई बिदाई गर्छौँ, साथै हामीसँग यसो चियापान पनि छ यहाँ बाहिर, चिया कफी बिस्कुट खाउँ र कम्तीमा 20 देखि 25 मिनट हामी यो ब्रेक गरौँ अहिलेलाई, त्यसपछि हामी औपचारिक कार्यक्रमै गर्छौँ भन्दै ल आजको यो पहिलो चरणको औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय सेवामा।